Hey there. Subscribe to my channel. And also press this bell icon.
खाजोगी म्याचम्याङ इएयो, परिवारमा कतिजना सदस्य हुनुहुन्छ है त। आज हामीहरूले पढ्नेछौँ खाजोगी म्याचम्याङ इएयो, परिवारमा कतिजना हुनुहुन्छ। नमस्कार, म हुँ पुष्कर र तपाईहरू हेर्दै हुनुहुन्छ यो नेपाली युट्युब च्यानल। यदि तपाईहरूले यस च्यानललाई अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोला। यस च्यानलमा हामीहरूले विभिन्न प्रकारका Korean language video, health tips, breaking news, entertainment तथा टेक्नोलोजी सम्बन्धी विभिन्न प्रकारका भिडियोहरू प्रस्तुत गर्नेछौँ। जाउँ आजको विषयवस्तुतर्फ। खाजोकी म्याचम्याङ इएयो, परिवारमा कतिजना हुनुहुन्छ। च्याप्टर 9 मा आइसकेका छौँ हामीहरू। च्याप्टर 9 मा हामीहरूले खाजोकी म्याचम्याङ इएयो भनेर पढ्नेछौँ। यदि च्याप्टर तपाईहरूले एडभान्स बुक विदेशमा हुनुहुन्छ, एडभान्स बुकलाई पढ्न पाउनु भएको छैन भने यस च्यानलमा हेर्नुहोला, कोरियन एडभान्स बुक भनेर च्याप्टर 1 देखि नै मैले 60 सम्म जति हुन्छ चाँडो तपाईहरूलाई उपलब्ध गराउने प्रयत्न गरिरहेको छु। कस्तो हुन्छ, कस्तो लाग्छ तपाईहरूलाई कमेन्ट पनि गर्न नभुल्नुहोला। हाक्सुप मोक्फ्योमा छ, के छ अध्ययनको विषयमा छ खाजोक ए थे मुतको थेताभागी, खाजोके थेहे मुतको थेताभागी, परिवारको बारेमा मुतको सोधेर के त थेताभागी भनेको जवाफ दिने। खाजोके थेहे मुतको थेताभागी, परिवारको बारेमा सोधेर जवाफ दिने। मुनपप व्याकरणमा छ, के छ त मुनपप हागो र सँग है त। त्यसपछि के छ छाङसो, छाङसो भनेको चाहिँ ठाउँ। मुनपपमा हागो ए है, अनि त्यसपछि छाङसो छ। अहुई शब्दावलीमा छ खाजोक परिवार, वेमो वा संज्ञक भनेको परिवार के हो त? वेमो वा संज्ञक भनेको, वेमो वा संज्ञक भनेको व्यक्तित्व र चरित्र हो। अनि अहुईमा हामीले हेर्यौं छङ्बो तथा मुन। जानकारी तथा संस्कृतिमा छ नोपिम माल ग्वा फानमाल भनेको चाहिँ आधारार्थी भाषा र के त ठाडो भाषा भनेर बुझौँ है त हामीहरूले। नोफिम माल भनेको चाहिँ आधारार्थी भाषा हो भने फानमाल भनेको ठाडो भाषा हो। त्यस्तै गरी यहाँनिर दुईवटा चित्र देख्न सक्नुहुन्छ, केही बताए जस्तो पनि छ, कुरा गरेको पनि छ। यहाँनिर यिनीहरूले के कुरा गर्छन् हामी जाउँ यहाँनिर। यहाँनिर हेर्ने हो भने रिहान अनि थुवान छन्। रिहानले भन्छ थुवान सिनुन खाजोकी म्याचम्याङ यो, थुवानजीको परिवारमा कतिजना हुनुहुन्छ रिहानले सोध्यो। थुवानले भन्छ अमनी हागो ह्याङ हागो छ से म्याङ इयो। अमनी हागो आमा, ह्याङ हागो दाई र छ म गरेर से म्याङ इयो तीनजना छौँ। रिहान फेरि सोध्यो थुवानले रिहान सिनुन खाजोकी म्याचम्याङ इयो, रिहानजीको परिवारमा कतिजना हुनुहुन्छ भनेर भन्यो। रिहानले जवाब दिँदाखेरि नेम्याङ इयो चारजना छौँ। छनुन आबजी हागो अमनी हागो यदोङसेङ इ इस्सयो भन्यो। के भन्यो त? नेमेङ इयो चारजना छौँ, छ छनुन म चाहिँ म आबजी हागो बोबा अमनी हागो आमा र के त यदोङसेङ इ इस्सयो अनि बहिनी छौँ भनेर भन्यो। अहुई एकमा जाउँ। खाजुक परिवार फ्यामिली है त। खाजुक भनेको फ्यामिली परिवार। इत्ता हुनु रहनु, अप्ता नहुनु, मान्था धेरै हुनु, धेरै हुनु, मान्था भनेको चाहिँ धेरै हुनु, साल्दा भनेको चाहिँ बस्नु, रहनु है त। यो हाराबजी भनेको चाहिँ के हो त? हजुरबुवा। हालमनी हजुरआमा, आबजी बुवा, अमनी आमा। त्यस्तै गरी यहाँनिर हेर्नुहोस्, नागा नाम्जागा नाम्जा इल्ते, म चाहिँ के हुँदा? केटा हुँदा। ना नाम्जा इल्ते है त, नागा नाम्जा इल्ते, म केटा हुँदाखेरि है। अनि त्यसपछि नागा यजा इल्ते, म छोरी मान्छे अथवा केटी हुँदा है, म केटी हुँदा। के छ त यहाँ? केटा हुँदाखेरि के भनिने रहेछ त? ह्याङ दाई, नुना बहिनी, सरी दिदी है त। नुना भनेको चाहिँ दिदी, ना भनेको म, फुइन भनेको चाहिँ श्रीमती वाइफ है। यदोङसेङ भनेको के हो त? यदोङसेङ भनेको चाहिँ बहिनी हो। नुना भनेको दिदी, यदोङसेङ भनेको चाहिँ बहिनी। केटा मान्छेले भन्दाखेरि नामदोङसेङ भनेको चाहिँ भाइ, नामदोङसेङ भनेको भाइ हो। त्यस्तै गरी अब म केटी हुँदाखेरि के भन्ने त है त? यजा इल्ते, नागा यजा इल्ते, म केटी हुँदाखेरि। ओप्पा भनेको दाई, केटीले ओप्पा भनेको के त? दाई है त। ओप्पा भनेको दाई। अन्नी भनेको चाहिँ दिदी। केटा हुँदाखेरि के भन्दै थियो त? केटा हुँदाखेरि नुना भनेको थियो दिदीलाई। केटा हुँदाखेरि यहाँनिर हेर्न सक्नुहुन्छ नुना भनेको थियो केटाले, नुना केटाले बोलाउँदाखेरि नुना भनेर हामीहरूले भनिन्छ भने केटी हुँदा केटीले बोलाउँदा आफ्नो दिदीलाई अन्नी भनेर बोलाइन्छ है। ना भनेको म भइहाल्यो। नामफेन भनेको चाहिँ हस्बेन्डलाई, श्रीमानलाई भनिन्छ, श्रीमानलाई नामफेन है त। यदोङसेङ भनेको चाहिँ के हो त? यदोङसेङ भनेको बहिनी। केटा हुँदा पनि केटी हुँदा पनि यदोङसेङ भनेको बहिनीलाई बोलाइने रहेछ। फरक के रहेछ त? खालि दिदीलाई बोलाउँदा रहेछ। नामदोङसेङ भनेको चाहिँ नामदोङसेङ भनेको भाइ, आदुल भनेको छोरा, ताल भनेको छोरी। आदुल भनेको के? छोरा, ताल भनेको छोरी है त। यसमा केही फरक रहन्छ। मुनपपमा हेरौँ, मुनपप व्याकरणमा हेरौँ। हागो र सँग भन्ने हामीहरूले बुझ्नुपर्छ यसलाई। थुल इसाङवी मेङसारुल थेदुङ हागे, थेदुङ हागे इय जुन्दा। के भन्यो? थुल इसाङवी मेङसारुल थेदुङ हागे इय जुन्दा। दुई भन्दा बढी नामलाई समान रूपले जोडिन्छ अरे है। थुल इसाङवी मेङसारुल थेदुङ हागे इय जुन्दा, दुई भन्दा बढी नामलाई समान रूपले जोडिन्छ। के छ? अतन इरुल हामके, अतन इरुल हामके हामुल नाथाने गिदो हान्दा। अतन इरुल हामके हामउल नाथाने नेगिदो हान्दा भन्यो। कुनै कामसँग गर्ने कुरालाई पनि के गर्छ? पनि देखाउने पनि पर्छ भनेर भन्यो है। त्यस्तै गरी अब यहाँनिर जाउँ, एकमा हामीहरू जाउँ। खारा नाछन्, खाजोकी मेचमेङ इयो, परिवारमा कतिजना हुनुहुन्छ? सेमेङ इयो, तीनजना छौँ। आने हागो ताल इ इस्सयो, आने हागो ताली इस्सयो। आने भनेको के हो त? श्रीमती र छोरा छोरी छन् है त, छोरी छन्। ताल भनेको छोरी, आने हागो ताली इस्सयो छोरी छन्। फेरि मुन्तिर भन्छ दुईमा खाले थोङसेङ इस्सयो। के भन्छ दुईमा? थोङसेङ भनेको भाइ अथवा बहिनी, भाइ बहिनी है त। इस्सयो समान एकमुष्ट रूपमा भन्दा भाइ बहिनी भन्दाखेरि थोङसेङ भनिन्छ हामीहरूले।
थोङसेङी इसयो भाइ बहिनी छन्, ने छनुन हजुर मेरो थोङसेङ इ मानायो, हजुर मेरो भाइ बहिनी धेरै छन् भन्यो। त्यस्तै गरी 3मा खाले भन्छ हुन्जा सरायो, एक्लै बस्नुहुन्छ एक्लै रहनुहुन्छ भन्यो। नाले भन्छ आनियो ह्याङ हागो खाच्छी खाच्छी सरायो, आनियो ह्याङ हागो खाच्छी सरायो, होइन दाइसँग सँगै बस्छु भनेर भन्यो है त। येन्सुब इलमा हेरौँ। अभ्यास 1मा खुरुमे मान्नुन थानरुल फोगिएस खोल्ला नौसयो। चित्रमा मिल्ने शब्दलाई उदाहरणमा हेरेर के गर्नु त छानेर राख्नुहोस् भन्यो है त। यहाँनिर देख्न सक्नुहुन्छ तपाईले ना भनेर देखायो यहाँ म अरे। अब यहाँ माथि देख्न सक्नुहुन्छ नम्बर 1मा हामीहरूले के लगाइदिने त हाराबजी हजुरबुवा है त। हाराबजी भनेको हजुरबुवा हामीहरूले 1 नम्बरमा लगेर लगाइदियौँ। 2मा के लगाइदिने त हामीहरूले के लगाइदिने हालमनी भनेको हजुर आमा है त। अनि त्यसपछि 3मा के लगाइदिने हामीहरूले आवाजी बुबा, आवाजी बुवा है 3मा लगाइदिने। 4मा के लगाइदिने त अमनी भनेर आमा भनेर हामीहरूले 4मा लगाइदिने है त। यो अभ्यास फेरि पनि गर्नुहोला, सजिलो हुनेछ तपाईहरूलाई। यन्सुब इमा हेरौँ। फोगी छरम थेवारुल वानसँगे उदाहरण जस्तै वार्तालापलाई पुरा गर्नुहोस् भन्यो। फोगीमा छ नामफ्यान ताल श्रीमान अनि के छ त छोरी छ है त। खाले भन्छ खाजोकी मेनमेङ इयो परिवारमा कतिजना हुनुहुन्छ? नाले भन्छ सेमेङ इयो 3जना छौँ। नामफ्यान हागो ताली इस्सयो के त 3जना छौँ नामफ्यान हागो ताली इस्सयो श्रीमान र छोरी पनि छ हुनुहुन्छ है त भनेर भन्यो। एकमा हेर्नुभयो भने यहाँनिर तपाईहरूले आने है त आने अनि त्यसपछि आदुल के छ त आने आदुल, आने श्रीमती आदुल के त छोरा है त। यसमा उदाहरणमा के छ भने खाजोगी मेनमेङ ये हो परिवारमा कतिजना हुनुहुन्छ? नाले भन्न पर्यो सेमेङ ये हो, सेमेङ ये हो 3जना छौँ। अब के मिलाउनु पर्ने भयो यसमा आने हागो आदुली इस्सयो, आने हागो आदुली इस्सयो भनेर तपाईले बनाउनुहोस्। फेरि 2मा हेरौँ। खाजोगी मेनमेङ ये हो परिवारमा कतिजना हुनुहुन्छ? आबाजी अमनी सेमेङ इयो भने है त। आबाजी र अमनी रहेछ, सेमेङ इ इयो भने है, सेमेङ इयो 3जना छौँ, आबाजी हागो अमनी इस्सयो भनेर बनाउनु पर्छ। 3मा हालमनी ह्याङ है त, हालमनी ह्याङ रहेछ। खाजोगी मेचमेङ इयो, खाजोगी मेचमेङ इयो भन्यो भने परिवार कतिजना हुनुहुन्छ? नाले सेमेङ इयो 3जना छौँ भन्यो। यसमा पनि हालमनी हागो ह्याङी इस्सयो भनेर बनाउँदा सजिलो हुन्छ। अनि त्यसपछि 4मा छ खाजोगी मेनमेङ इयो परिवारमा कतिजना हुनुहुन्छ? आबाजी अमनी नुना है त। एन्सरमा नेमेङ इयो 4जना छौँ भनेर अब कसरी बनाउने त यसलाई? यसलाई चाहिँ हामीहरूले कसरी बनाउने भने चाहिँ आबाजी हागो अमनी हागो नुना इस्सयो भनेर बनाउनु पर्यो 4जना भइसकेपछि है त। थेवा इमा हामीहरूले हेरौँ दुईजना मानिसहरू छन्, यहाँ कुरा गरे जस्तो छ। यिनीहरूले के कुरा गरिरहेका छन् हामीहरूले यहाँ हेरौँ है त। थुवान र रिहानजी रहेछन् है त। थुवान र रिहान भन्ने पात्र रहेछन्। यहाँनिर थुवानले भन्छ ई साराम ई रिहान इस के भने ई साराम ई रिहान सी यदोङसिङ इयो भन्यो है। यो मानिस चाहिँ यो मानिस रिहानजीको बहिनी हो भन्यो है त। थुवानले के भन्यो त ई सारामी रिहान सी यदोङसिङ ई इसयो इयो भन्यो है त।
त्यस्तै रिहानले के भन्छ? ने माजायो, हजुर मिल्यो, सही हो। छे यदुङसेङ इ ये हो भन्यो है त। हजुर सही हो, मेरो बहिनी हो भनेर भन्यो। थुहानले के भन्छ? यदुङसेङ इ छङमा लेपयो, बहिनी त साँच्चै राम्रो हुनुहुँदो रहेछ अरे है। छिगुम म्याच सालियो, के भन्यो? छिगुम म्याच सालियो, अहिले कति वर्षको हुनुभयो भन्यो है त। रिहानले के भन्यो? सुमुल साल इयो, के हो त? सुमुल भनेको 20, सुमुल साल इयो, 20 वर्षको भइन् भन्यो है त रिहानले। थुहानले के भन्छ फेरि? थुहानले यदुङसेङ उन नाम्जा छिनगुगा इस्सयो, बहिनीको केटा साथी छ भन्यो। यदुङसेङ उन नाम्जा भनेको चाहिँ केटा, छिनगुगा इस्सयो केटा साथी छ त भनेर सोध्यो। अनि त्यस्तै गरी रिहानले आनियो अपसयो, रिहानले के जवाब दियो त? आनियो अपसयो, हजुर छैन, नाइ छैन भनेर जवाब दियो। अब यहाँनिर टिप्समा हेरौँ हामीहरूले। टिप्समा हामीहरूले हेऱ्यौँ भने नाइरुल मुतको थेताभागी उमेर सोधेर जवाब दिने है त। टिप्समा हेरौँ है त। थुहानले के भन्छ? थुहानले भन्छ मिन्सुसी आदुल उन म्यात्सालियो, मिन्सुजीको छोरा कति वर्षको हुनुभयो है, मिन्सुजीको छोरा कति वर्षको हुनुभयो भनेर भन्यो। मिन्सुसी आदुल उन म्यात्सालियो। अनि मिन्सुले जवाब दिन्छ, के दिन्छ त? से साल इयो, 3 वर्षको के त भयो, से साल इयो उमेर सोद्धाखेरि। दुईमा थुहानले भन्छ फेरि के भन्छ? मिन्सु सिनुन नाइगा अत्तगे थैसयो, मिन्सुसीको उमेर कति भयो? यो आदरार्थी भाषा हो। मिन्सुजीको उमेर कति अतग्गे थैसयो भनेर यसले आदरार्थी भाषामा बोल्यो। मिन्सुले के जवाब दिन्छ त? मिन्सुजीले सरुन थु साल इयो भनेको, सरुन थु भनेको साल इयो भनेको चाहिँ के हो त? 32 हो है, 32 वर्षको भयो भनेर भन्छ है, 32 वर्षको भए भनेर भन्यो। अनि त्यसपछि थुहानले के भन्छ त? थुहानले आवाजिनुन यन्सेगा अत्तगे थैसयो। माथि चाहिँ हामीहरूले साल भनेर सोधेको थियो भने बच्चा बच्चीलाई भन्दाखेरि कसको अब बुढापाकाहरूलाई बोलाउँदा उ गर्दाखेरि हामीले शुभ उमेर भन्दा यन्से भनिन्छ, यन्से है यहाँनिर। अनि त्यसपछि आवाजिनुन यन्सेगा अत्तगे थैसयो, हजुरबुवाको शुभ उमेर कति भयो भन्यो। मिन्सुले येसुन साल इयो, येसुन साल इयो भनेको 60 वर्षको हुनुभयो भनेर जवाब दियो है त। टिप्समा यो सम्झिनु होला, यो एकदमै आधारार्थी र फानमाल ठाडो भाषा इम्पोर्टेन्ट हुन्छ, त्यसैले सम्झिन जरुरी छ। अ इमा हेरौँ, वेमो वा संज्ञक, हेराइ र व्यक्तित्व है त, बाहिरी हेराइ र व्यक्तित्व। यहाँनिर चित्रहरू पनि छन्, तपाईहरुले सम्झिनु होला यसलाई। येपुदा भनेको सुन्दर हुनु, केटीलाई भन्दाखेरि भनिन्छ, सुन्दरी हुनुलाई येपुदा भनिन्छ। मसित्ता भनेको चाहिँ के त? आकर्षक हुनु, ह्यान्डसम हुनु है त, केटालाई भन्दा भनिन्छ। खिगा खुदा लामो हुनु, मान्छे उचाइ ठुलो हुनु। खिगा छाक्ता होचो हुनु। नाल्सिन हादा भनेको स्लिम हुनु है त, पातलो हुनु। त्यस्तै गरी तोङ तोङ हादा, तोङ तोङ हादा भनेको मोटो हुनु, मोटो हुनु। छेमित्ता रमाइलो हुनु। छिन्चल हादा, छिन्चल हादा दयालु हुनु, दयालु हुनु, दयालु स्वभावको। तोक तोक हादा चलाख हुनु, तोक तोक हादा भनेको चलाख हुनु। वालवाल हादा भनेको चाहिँ के हो त? वालवाल हादा फुर्तिलो हुनु। अनि त्यसपछि के छ? यामजन हादा भनेको सभ्य हुनु, कामप्रति ध्यान केन्द्रित गर्नु।
है त। त्यस्तै गरी फुजिरन हादा जागरिलो हुनु है त। फुरिजन के छ? फुजिरन हादा भनेको जागरिलो हुनु छ है। मुनपब इमा हेरौँ, व्याकरण 2 मा ए मा है त, ए मा। अब यहाँनिर के छ त? के भन्छ त? छाङसो मेङसा थुए फुछस, छाङसो मेङसा थुए फुछस नाउन र संज्ञाको पछाडि जोडिएर छुअगा एकगना कर्ता हुने वा के भन्छ त? सानुन छाङसो रुल नाथनेन्दा बस्ने ठाउँलाई के गर्छ त? जनाउँछ भनेर भन्न खोजेको। छुअगा इदुङ हानुन कर्ता जाने मुक्जक जिरुल उद्देश्य चाहिँ नाथनेन्दी नागिदो हान्दा भनेको जनाउने पनि गर्दछ भनेर भन्यो। अब यहाँ हेर्ने हो भने एकमा थोङसेङ उन अदिए के त इसयो भन्यो। भाइ बहिनी कहाँ हुनुहुन्छ? थोङसेङ उन अदिए इसयो। एलाई झन् भन्न खोजेको ठाउँलाई है त। अदिए, अदि भन्छ चाहिँ कहाँ हो, ठाउँ हो, ए जनाउन खोजेको अदिए इसयो। छिब ए, छिब भनेको घर, ए मा इसयो घरमा छन् भन्न खोजेको है त। खाले भन्छ फेरि 2 नम्बरमा नुना नुन अदिए सालायो। यो पनि अदि ए, अदि भनेको ठाउँ है त, कहाँ है। नुना नुन अदिए सालायो। दिदी कहाँ बस्नुहुन्छ भने है, मङ्गोले सालायो, मङ्गोलमा रहनुहुन्छ बस्नुहुन्छ। नम्बर 3 मा अदिए खायो, यो पनि अदिए खायो, कहाँ जानुहुन्छ, ए मा लाग्यो है, कहाँ जानुहुन्छ। होइसा ए खायो, कम्पनीमा जान्छु भन्यो, नाले कम्पनीमा जान्छु भन्यो। यही हो मुनपब है त। यन्सुब इमा हेर्नुहोस्, कुरिमुल फोगो आल्माजुन थानरुल यनख्याल हाँस्यो। चित्र हेरेर मिल्ने शब्दलाई जोडा मिलाउनुहोस् भनेर के भन्यो त? भन्यो है त। 1 नम्बरको चित्र कहाँ लाग्ला त? तपाईहरुले अघिको चित्र हेरिसक्नु भएको छ, कहाँनिर लाग्छ? 1 नम्बरको येपुदामा लाग्छ कि मसित्तामा लाग्छ भन्नु त? येपुदा भनेको के हो त? केमा लाग्छ? मसित्ता भनेको चाहिँ ह्यान्डसम हुनु है, ह्यान्डसम हुनु भनेर मसित्ता भनेर ह्यान्डसम हुनु। 1 को लगेर 9मा जोडिदिउँ, 2 को लगेर कहाँ जोडिदिने? खिका खिगा खुदा दमा जोडिदिउँ। अनि त्यसपछि 3मा लगेर 3 को लगेर कहाँ जोडिदिने त हामीहरूले? कहाँ लगेर जोडिदिने हामीहरूले? 3 को लगेर खिका छाक्ता कहाँ छ? खिगा छाक्ता हामीहरूले रमा लगेर जोडिदिने। त्यस्तै गरी हामीहरूले 4 को कहाँ लगेर जोडिदिने त? येपुदा सुन्दर हुनु माथि लगेर जोडिदिने। यस्तै गरी 2मा हेरौँ, अभ्यास 2मा हामीले हेरौँ, कुरिम उल फोगो फोगी छरम थेवारुल वनसँग। चित्र हेरेर उदाहरण जस्तै वार्तालापलाई पुरा गर्नुहोस्। फोगीमा दिएको छ खा र ना छन् यहाँ पनि। थुवान सिनुन अदिए इसयो, थुवानजी कहाँ हुनुहुन्छ? तुहानजी चाहिँ कहाँ हुनुहुन्छ भन्यो। नाले छिबे इसयो है त, छिबे इसयो घरमा हुनुहुन्छ। के हो त यो? घर हो। एकमा हेरौँ हामीहरूले सिकदाङ भनेर देखेको छ। यहाँ टाउको मान्छे उहाँ रहेको पनि सिकदाङमा रहेछ। अब के बनाउने भन्ने यसलाई हामीहरूले रिहान सिनुन अदिए इसयो, रिहानजी कहाँ हुनुहुन्छ भन्यो, सिकदाङ ए इसयो भनेर हामीहरूले बनाउनु पर्छ है त। इसयो सिकदाङ ए इसयो, सिकदाङ ए इसयो। त्यस्तै गरी हानगुक देखायो यहाँनिर, यदुङसेङ उन अदिए इसयो। हामीहरूले के बनाउनु पर्यो त? हानगुक भएपछि के बनाउनु पर्छ? यदुङसेङ उन अदिए इसयो। बहिनी कहाँ छिन् भनेर सोध्यो, हामीहरूले के बनाउनु पर्यो? हानगुक ए इसयो, हानगुक ए इसयो बनाउनु पर्यो हैन। फेतनाम देखायो यहाँनिर, फेतनाम भियतनाम।
ह्याङ उन अदिए सालायो। हामीहरूले के बनाउनु पर्यो अब? दाई कहाँ बस्नुहुन्छ? भेटनाम ए सालायो भनेर हामीहरूले के गर्नु पर्यो? यसलाई अभ्यासमा बनाउनु पर्यो। त्यस्तै गरी अब नुना नुन अदिए खायो, नुना चाहिँ कहाँ जानुहुन्छ, दिदी कहाँ जानुहुन्छ है। हामीले के बनाउनु पर्यो? हैसाए खायो, कम्पनीमा जानुहुन्छ भनेर यसरी बनाउनु पर्यो। प्र्याक्टिस गर्नुहोला, सजिलो हुन्छ। अब वाल्तोङमा हेरौँ। वाल्तोङमा खाजोक्वे तेस फोगी छरम इयागी हे फोस्यो। परिवारको बारेमा उदाहरण जस्तै कुराकानी गरी हेर्नुहोस् रे है। पहिला यहाँ फोगी हेरौँ, हामीले उदाहरण हेरौँ। खाले भन्छ खाजो कि म्याचम्याङ यो परिवारमा कतिजना हुनुहुन्छ भन्यो। नाले के भन्छ? आबजी बुबा अमनी आमा छ म सेम्याङ इयो तीनजना छौँ भनेर भन्यो। खाले फेरि के भन्छ? आबाजी नुन अदिए सालायो। खाले के भन्यो त? आबाजी नुन अदिए सालायो, बुवा कहाँ बस्नुहुन्छ? भेटनाम ए सालायो, भियतनाममा बस्नुहुन्छ, भियतनाममा बस्नुहुन्छ। खाले भन्यो यन्सेगा अत्तगे थस्यो, शुभ उमेर कति भयो होला? नाले भन्छ इरहुन साल इयो। इरहुन भनेको चाहिँ 70, साल इयो भनेको उमेरलाई गन्ती गर्दा इरहुन साल इयो भनेर भनिन्छ। 70 सालको वर्षको हुनुभयो भनेर भन्यो। अब यहाँनिर उदाहरण तपाईहरुले बनाउने। सिउई खाजोक जीको परिवार कसको, जस्तै जे पनि लगाइदिनुहोस्। रिहानजी खाजोक परिवार, सानुन खोत रहने ठाउँ, नाइ शुभ उमेर, उमेर है, यन्से शुभ उमेर, नाइ उमेर। तपाईहरुले यहाँनिर बनाउनु होला, चित्र हेरेर बनाउनु होला कस कसको छ यहाँ। अब त्यस्तै गरी मुनहुवा, हामीहरू कहाँ जाने त? मुनहुवामा जाउँ। मुनहुवामा के छ हेरौँ एकपल्ट। मुनहुवामा के छ त? संस्कारमा के छ त? नफिम मालगुवा फानमाल, आधारार्थी भाषा र फानमाल भनेको के हो त? ठाडो भाषा। कोरियामा एकदमै प्रयोग हुन्छ यो, तपाईहरुलाई इक्जाममा पनि आउन सक्छ, झुक्क्याउन सक्छ। ठाडो भाषा र आधारार्थी भाषा कस्तालाई बोल्दाखेरि के प्रयोग गर्नुपर्छ भन्ने तपाईहरुले अवश्य पनि ध्यान दिइरहनु होला है त। नोफिममाल यतापट्टि देखाए चित्रमा आधारार्थी भाषा, नोफिममाल आधारार्थी भाषा। अधि खासेयो कहाँ गइसिनुहुन्छ भन्यो, अधि खासेयो कहाँ गइसिनुहुन्छ। अनि यहाँनिर साइडमा देख्नुहोस्, हेर्नुहोस्, फानमाल, फानमाल भनेको ठाडो भाषा। अधिखा यता भन्यो अधि खासियो कहाँ गइसिनुहुन्छ, आफ्नो साथीलाई यता के भन्यो? अधिखा कहाँ जान्छस् भन्यो है त, कहाँ जान्छस् भन्यो। खोमावयो भन्यो, धन्यवाद भन्यो है त। यहाँनिर ग्राहकलाई राम्रो ठाडो भाषा नफीमालले कुरा गर्यो। खोमाव साथीलाई धन्यवाद भन्यो ठाडो भाषाले है। यसैको बारेमा यहाँनिर कुरा गरिरहेको छ, हेरौँ के भन्छन्। हानगुक ए नुन नोफिम मालग्वा फानमाली इस्सुम्निदा। कोरियामा चाहिँ उच्च भाषा भनेको आधारार्थी भाषा र फानमाल यी इस्सुम्निदा ठाडो भाषा छ। फोतोङ छासिन फोदा प्राय आफूभन्दा नाइगा मानुन साराम एगे नुन। बोथोङ फोथोङ छाई छासिन फोदा नाइगा मानुन आफूभन्दा उमेर ठुला साराम एगेनुन ठुला मानिस, ठुला बडा मानिसहरूलाई चाहिँ नोफिमाल उल सायुङ हाम्निदा उच्च भाषा अथवा आधारार्थी भाषा प्रयोग गरिन्छ अरे है। खुरिगो छासिन फोदा नाइगा अरिल अनि आबुभन्दा उमेर सानो साराम एगेनुन मानिसहरूलाई चाहिँ फानमाल उल सायुङाम्निदा भनेको ठाडो भाषा चाहिँ प्रयोग गर्ने गरिन्छ। हाजिमान त्यस्तो भए तापनि छासिन फोदा नाइगा यरदो आफूभन्दा उमेर सानो भए तापनि छ उम मान्नान पहिलो पटक मान्नान साराम इना भेटिएको मानिस वा फ्याल्लो खाकाब्जी आनुन खासै नजिक है त, फ्याल्लो खाकाब्जी खासै नजिक आनुन साराम एगेनुन नभएको मानिसहरूलाई चाहिँ नफिमाल उल सायुङ हानुन खती छोसुम्निदा उच्च भाषा चाहिँ राम्रो भाषा चाहिँ प्रयोग गर्ने कुरा चाहिँ छोसुम्निदा राम्रो हुन्छ। हानफेन अर्कोपट्टि छासिन फोदा नाइगा मनादो अर्कोपट्टि आफूभन्दा उमेर ठुलो भए तापनि आजु खाकाउन अझ नजिक साराम एगेनुन अझ नजिक भएको मानिसहरूलाई चाहिँ फानमालुन सायङ हागिदो हाम्निदा नजिक भएको मान्छेलाई के गर्ने त उमेर उच्च आफ्नो भन्दा उमेर बढी भए पनि ठाडो भाषा प्रयोग गर्दा पनि यदि नजिक छ भने साथी हो जस्तै भने ठाडो भाषा प्रयोग गर्दा पनि हुन्छ भन्न खोजेको हो। यहाँनिर हेर्नुहोस् तपाईँहरूले नोफिमाल वा फानमाल के रहेछन् त है त। नोफिमाल भनेको आदरार्थी भाषा, ने ये भनेको चाहिँ हजुर हो भने चाहिँ, उङ भनेको चाहिँ अ भनेको चाहिँ ह भनेको चाहिँ यस्तै हो, आनियो भनेको होइन भनेको, आनी भनेको चाहिँ होइन भनेको हो, खोमावयो धन्यवाद भनेको, खोमाव भनेको धन्यवाद भने जस्तो हो, मियान हे यो भनेको चाहिँ माफ गर्नुहोस् भन्यो है, मियान हे भनेर भन्यो, माफ गर भनेर भन्यो। इस्सयो इस्सयो छ हुनु है त, इस्स छ भने ठाडो फानमालमा इस्स है त। मगयो खानुभयो खानु है त, मग खा भने जस्तो है। छायो सुत्नु, छा सुत है। यस्तो हो फानमाल र नफिमालमा एकदमै ध्यान दिनुपर्ने हुन्छ, तपाईँहरूले प्र्याक्टिस गर्नुहोला अवश्य पनि। हामीहरूले इपिएस टोपिक थुत्कीमा हेरौँ 1 देखि 3 सम्म। छाल थुतको नेयोङवा ख्वानगे इत्नुन खुरिमुल फोरु खोरु सिप्सियो। राम्रोसँग सुनेर विषयसँग सम्बन्ध रहेको चित्रलाई छान्नुहोस् भनेको छ। एकदम राम्रोसँग ध्यान दिएर तपाईँहरूले सुन्नुहोस् अनि छान्नुहोला। म तपाईँहरूलाई एन्सर भन्दिनँ, आफै एन्सर जुराउनु होला कुन चाहिँ हुन्छ भनेर है।
국어 EPS 토픽 듣기 1에서 3번. 잘 듣고 내용과 관계 있는 그림을 고르십시오. 1번,
4명,
2번, 5명, 3번,
22살,
4에서 5번. 질문을 듣고 알맞은 대답을 고르십시오. 4번. 가족이 몇 명이에요? 5번.
동생은 어디에 있어요?
इपिएस टोपिक इल्गीमा हेरौँ। थाउम खुरिमुल फोगो मान्नुन मुन्जाङुल खोरिसिप्सियो। दिएको चित्रलाई हेरेर मिल्ने वाक्यलाई छान्नुहोस् भनेको छ। यसलाई पनि तपाईँहरूले छान्नुहोस्, म जस्ट भनिदिनेछु। एकमा थोङसेङ इ मानायो, आबाजीगा अप्सयो, हालमनीगा इस्सयो, खाजोकी सेमेङ इयो भनेर भन्यो। दुईमा छ नुना, नुना नुन खिगा खयो, नुना नुन होइसाए खायो, नुना नुन हानुके सरायो, नुनागा नुना हागो ह्याङ्गी इस्सयो, नुना हागो ह्याङ्गी इस्सयो। त्यस्तै गरी तिनमा भन्यो यदोङसेङ, यदोङसेङ इ अप्सयो, यदोङसेङ 예뻐요. 여동생이 집에 없어요. 여동생이 두 명, 두 명이에요 भन्यो है त। त्यस्तै गरी के हो यसको चुज गर्नु होला तपाईँले। फिनखान आयो यहाँनिर। फिनखाने थुरखाल खाजाङ आलमानुन खजुल खोरुसिप्से हो। खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भन्यो। यदोङसेङ इसयो भनेर सोध्यो। आनियो अनि डडडटमा छ येप्पयो, छागायो, अप्सयो, इसयो भनेर भन्यो। पाँचमा छ खाजो कि अदिए सारायो भन्यो। आबाजी डडडट अमनी नुन पाकिस्तान ए सालायो भन्यो। खा ये येस हागो भनेर भन्यो है त। यसलाई तपाईहरुले चुज गर्नुहोला, प्र्याक्टिस गर्नुपर्छ पढिसकेपछि। अझे थोसागन एस हानगुकअरुल खोङबु हेसयो। हिजो लाइब्रेरीमा कोरियन भाषा पढे भनेर हामीहरूले नेक्स्ट च्याप्टरमा पढ्नेछौँ पार्ट 10 मा। यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गरिदिनु होला, सेयर गर्न नभुल्नुहोला, लाइक, अनि यदि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला।